आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, नयाँ शीर्षकको नयाँ भिडियोमा अपार प्रेमसहित हृदय शुभकामना सहित नमन गर्दछु। हार्दिक स्वागत, सुस्वागत। यी कुरा सधैँ लुकाएर राख्नुहोस्, नत्र बर्बाद हुन्छ। चाणक्य नीतिमा सम्बन्धित अथवा सामग्री हो यो, चाणक्य नीतिसँग सम्बन्धित छ यो भिडियो। यदि तपाईलाई पनि प्रतिष्ठा चाहिएको छ, त्यसो त प्रतिष्ठा नचाहिने मान्छेको हुन्छ र, धनी बन्न नचाहने मान्छेको हुन्छ र, दुनियाँमा नाम र दामले इज्जतदार भएर बाँच्न नचाहनेको हुन्छ र, यदि तपाईँ पनि प्रतिष्ठा र धनले इज्जतदार भएर बाँच्न चाहनुहुन्छ भने घरभन्दा बाहिर यी कुराको उजागर कहिल्यै नगर्नुहोस्। यी कुरा सधैँ गोप्य नै राख्नुहोस्, यी कुरा सधैँ लुकाएर राख्नुहोस्। कुनै व्यक्तिको सफलताको पछाडि उसको क्षमता सँगसँगै ऊभित्रको गोपनीयताले पनि ठुलो काम गरिरहेको हुन्छ, महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। नबिर्सनुहोस्, यो अत्यन्तै व्यवहारिक कुरा छन् यहाँ। आज म त्यही महत्त्वपूर्ण सन्दर्भ तपाईँ समक्ष सेयर गर्न लागिरहेको छु, तपाईँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। ध्यान दिनुहोला है। नाम कमाएर मात्र हुन्न, दाम कमाएर मात्र हुँदैन। जीवनमा केही त्यस्ता गोपनीयताहरू हुन्छन्, ती गोपनीयतालाई आफूमै सीमित राखेको राम्रो। वार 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 बोल्न पाएँ भने सबै ओकल्ने होइन। जो व्यक्तिले यी कुरा लुकाउँदैन ऊ भिखारी सरह हुन्छ, चाहे उसँग अरबौं सम्पत्ति किन नहोस्, चाहे ऊ जति नै विद्वान र प्रतिष्ठित किन नहोस्, उसको इज्जत भिखारीको जति पनि हुँदैन। ऊ कहिल्यै पनि माथि पुग्न सक्दैन। बाबुबाजेको सम्पत्तिले माथि पुगेको भए पनि केही 2-4 साल 2-4 वर्ष हो, 10-8 वर्षमा देखिन्छ। के के कुरा हुन् त ती जान्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरिहाल्नुहोस्, बाँकी कुरा म तपाईँलाई सेयर गर्दै गर्छु। तपाईँको एक लाइकले मलाई थप ऊर्जा मिल्नेछ, सँगै एक सब्सक्राइबले पनि मलाई हिरा समानको भूमिका निर्वाह गर्नेछ। मैले बताउँदैछु, आज निकै महत्त्वपूर्ण कुरा सेयर गर्दैछु है। यी कुरा सधैँ लुकाएर मात्रै राख्नुहोस्, यी कुरा सधैँ घरभित्र मात्रै तपाईँले सीमित राख्नुहोस्, जसले तपाईँको भलो हुन्छ। के के हुन् त? नम्बर 1, के के होला अनुमान गर्नुभएको छ? नम्बर 1 हो कमजोरी पक्ष। हरेक व्यक्तिमा एउटा न एउटा कमजोरी हुन्छ, एउटा न एउटा कमजोरी त सबैमा भइहाल्छ। कमजोरी नभएको मान्छे त हुँदै हुँदैन। तर तपाईँले बिर्सन नहुने कुरा, आफ्नो कमजोरी कसैलाई पनि सेयर नगर्नुहोस्। आफ्नो कमजोरी घर बाहिर कहिल्यै पनि उजागर नगर्नुहोला। अरूको सामुन्ने आफ्नो कमजोरी सेयर गर्दा दुनियाँको अगाडि तपाईँ कमजोर त बन्नुभयो बन्नुभयो, तपाईँलाई के थाहा? तपाईँ आज जसलाई आफ्नो कमजोरी सेयर गर्दै हुनुहुन्छ, भोलि उसैले तपाईँको कमजोरीको फाइदा नउठाउला भन्न सकिन्न। ए लोग्ने स्वास्नी साथीभाइ सबै बसेर जम्मा गरेर कुरा गरिरहेछ भने स्वास्नीले लोग्नेको उहाँ त यस्तो हुनुहुन्छ, उहाँको बानी यो नराम्रो छ भन्ने, मेरो श्रीमतीको बानी यस्तो छ भन्ने साथीभाइसँग यसरी एकले अर्काको कमजोरी ओखलिदिने हाम्रो नेपाली समाजमा परम्परा छ, परम्पराका रूपमा विकसित भइरहेको छ, आइरहेको छ। तर यो गर्न नहुने एकदमै ठुलो गल्ती हो। तपाईँको कमजोरी तपाईँमा मात्रै सीमित राख्नुहोस्, तपाईँको घरभित्र मात्रै सीमित राख्नुहोस् मेरो समादरणीय मित्र, अनि मात्रै ठुलो मान्छे बन्न सकिन्छ। कमजोरी नभएको मान्छे नै हुन्न। नम्बर 2, आफ्नै स्त्रीको बडप्पन। तपाईँले आफ्ना साथीभाइ वा अरू कोही घर बाहिरका सदस्यसँग आफ्नी पत्नी, आफ्नी धर्मपत्नी अथवा श्रीमतीको बारेमा मेरी श्रीमती यस्ती छ, मेरी श्रीमती यति राम्री छ, उसको फिगर यति सुन्दर छ है, यस्तो मिलेको जिउडाल छ, यति गोरो छ, यति सुन्दर छ, यसरी श्रीमतीको बडप्पनको विषयमा कहिल्यै पनि बाहिर सेयर नगर्नुहोस्। राम्री श्रीमतीको सुन्दरताको चर्चा गर्नु भनेको चन्दनको रुखमा बेरिएको सर्प जस्तै हो। राम्री श्रीमतीको, राम्री स्वास्नीको, राम्री पत्नीको सुन्दरताको चर्चा गर्नु भनेको चन्दनको रुखमा बेरिएको सर्प जस्तै हो, जति बेला जसले पनि डस्न सक्छ। अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो। जति प्रशंसा तपाईँले गर्नु छ है, आफ्नै पत्नीको, आफ्नै श्रीमतीको जति प्रशंसा गर्नु छ, आफूले आफै आफ्नै घरमा गर्नुहोस्। जति प्रशंसा गर्नु छ श्रीमतीको अगाडि नै गर्नुहोस्। राम्रो कुराको प्रशंसा त गरिन्छ नै भन्ने कुरा तपाईँको दिमागमा आउला। फेरि राम्रो चिजको प्रशंसा किन नगर्ने यार, राम्रो श्रीमती अब सबैका राम्रै श्रीमती हुन्नन्, मैले किन प्रशंसा नगर्ने, कोही कसैको दिमागमा यो कुरा आउन सक्छ है। तर यो मामलामा तपाईँ आफ्नी श्रीमतीको सुन्दरतालाई आफ्नो सौभाग्य सम्झिनुहोस्, तर कसैलाई सेयर नगरेकै राम्रो। यसैमा तपाईँको भलाइ छ, यसैमा तपाईँको कल्याण छ है। अब अर्को नम्बर, घरका स्त्रीको स्वभाव।
घरकी स्त्रीको स्वभाव। यदि तपाईले तपाईको घरलाई सभ्य, अनुशासित र मर्यादित बनाउन अथवा घरलाई हरेक रूपमा, घरका रूपमा अथवा हरेक रूपमा परिचित गराउन चाहनुहुन्छ भने यो कुरालाई तपाईले गाँठो पारेर राख्नुहोस् है। तपाईले लुकाएर गाँठो पारेर राख्नुपर्ने हुन्छ यो कुरा। तपाईको घरका स्त्रीको स्वभावको विषयमा, अब घरकी भनिन्छ खास गरी त, घरका भन्दा तपाईलाई असजिलो सुनेला, तपाईको घरकी स्त्रीको स्वभावका विशेषमा अथवा विषयमा विशेष गरी अविवाहित छोरी बहिनी हुन्छन् नि, घरमा भएका अविवाहित चेलीहरू कन्याहरू हुन्छन् नि, अविवाहित छोरी बहिनीहरूको खराब बानीको विषयमा कसैलाई पनि नभन्नुहोस्। मेरो छोरीको बानी यस्तो खराब छ, यति बेलासम्म सुत्छे उठ्छे, उसका यस्ता साथी छन्, ऊ यस्ता यो काम गर्छे, यो बाटो हिँड्छे, यता जान्छे, मेरा दिदीबहिनी यस्तो गर्छन् भनेर ज्यान जाला कसैलाई पनि सेयर नगर्नुहोस्। आफ्नो मन मिल्ने साथीहरूलाई सेयर गर्छन् धेरै मान्छेहरू, किनकि भोलि बिहे गरेर अरूकै घरमा जाँदा ठुलो अप्ठ्यारो पर्न सक्छ। आज जसलाई आफ्नो सम्झेर तपाईले सेयर गरिरहनु भएको छ नि, उसले भोलि त्यही कुरालाई प्रयोग गरेर त्यो खराब बानीको कारणले ती चेलीबेटीको सम्बन्ध बिग्रन सक्छ। त्यसैले यो अत्यन्तै ख्याल गर्नुपर्ने कुरा। अनि अर्को महत्त्वपूर्ण कुरा, मेरी छोरी मेरी बहिनी यति बजे घरबाट निस्किन्छे, यो बाटो आउँछे, यो बाटो जान्छे, यस्ता कुरा सेयर गर्नाले भोलि गलत मानसिकता बोकेका मान्छेले जे पनि गर्न सक्छन्, होसियार रहनुहोला। यो कुरा पनि तपाईले गोप्य नै राखेको राम्रो। अर्को नम्बर, दुःखको उजागर कहिल्यै पनि नगर्नुहोस् मेरो समादरणीय मित्र। हामी के भन्छौँ, हामी दुःख उजागर गरेर हामीलाई बहुत हिरो बन्नु परेको हुन्छ, कसैले उसैले सर्लकै उसैले देला जस्तो गरेर हामी अपेक्षा गर्छौँ है। दुःख हरेक मान्छेलाई पर्छ, दुःखमा संयमता चाहिन्छ र दुःखलाई सहन र लुकाउन जान्नुपर्छ। दुःख दुनियाँलाई देखाएर एकछिन तपाईँको अगाडि कठै भनिदिए पनि तपाईँको दुःखको फाइदा लिने बाहेक अरूले केही गर्नेवाला छैन है। तपाईले तपाईँको दुःख सेयर गरिरहँदा उसको दिमागमा खेलिरहेको हुन्छ कि योबाट म कसरी फाइदा लिउँ भनेर। पहिलो कुरा त तपाईँलाई ऋण दिने मान्छे, सापट दिने मान्छेले पनि तपाईँको दुःख देखेर तपाईँसँग शङ्का राख्न थाल्छ कि मेरो पैसा तिर्न सक्ला कि नसक्ला, सक्छ कि सक्दैन कि, यस्तो सोच्न थालिसकेको हुन्छ उसले है। अविश्वास बढ्ने बाहेक अरू केही फाइदा हुनेवाला छैन मेरो समादरणीय मित्र। त्यसैले दुःख कसैलाई पनि नदेखाउनुहोस्। आफ्नो घरभित्रको परिवारभित्रको दुःखलाई के खानुहुन्छ, के लाउनुहुन्छ, कसरी गुजारा चलाइरहनु भएको छ, कसरी घर व्यवहार चलिरहेको छ, यो नितान्त तपाईँको आफ्नो कुरा हो नि, तपाईँको घरभित्रको कुरा हो नि। यो कुरालाई घरभित्रमै सीमित राखेको राम्रो। यो कुरालाई कहिल्यै पनि घर बाहिर नलैजानुहोस्। अर्को नम्बर, कमाई। धन भनेको यस्तो चिज हो जुन लुकाएरै राखेको राम्रो हुन्छ। बिना कारण बिना मतलब धनको सो गर्नु हुँदैन। परेको बेला दिल खोलेर खर्च गर्न र अरू बेला गाँठो कसेर राख्न सक्नुपर्छ धन भन्ने कुरा है। तपाईको कमाई कति छ, तपाईको बैंकमा कति ब्यालेन्स छ, कति तपाईको सुन चाँदी छ, हिरा मोती छ, यी यस्ता कुरा किन सेयर गर्नु? यहाँसम्म कि घरका प्रमुख सदस्य बाहेक सदस्यमा सेयर भएको पनि राम्रो होइन यस्तो कुरा त है। भनेको घर मुलिक बाहेक अरू ससाना घर परिवारका सदस्यमा पनि यस्तो कुरा सेयर नभएकै राम्रो हो। थोरै कमाए पनि तपाईकै हो, धेरै कमाए पनि तपाईकै हो। त्यहाँ सो गर्ने फुर्ती गर्न छोडिदिनुहोस्। यही गरेको तपाईका लागि राम्रो हुन्छ। अत्यन्तै महत्त्वपूर्ण कुरा सेयर गरेको छु मैले तपाईँलाई है। थोरै कमाउँदा उपहास र धेरै कमाउँदा लालच बढाउने कुरा हो धन। सुन्नुहोस् है, थोरै कमाउँदा उपहास र धेरै कमाउँदा लालच बढाउने कुरा हो धन। तसर्थ यो कुरा पनि तपाईले घरभित्रै सीमित राखेको राम्रो हो। तपाईको कमाई तपाईको घरभित्रै सीमित भएकोमै राम्रो हुन्छ मेरो समादरणीय मित्र। कस्तो लाग्यो तपाईलाई? महत्त्वपूर्ण जस्तो लाग्यो कि लागेन? तपाई पनि आजैबाट यी 5 कुरा कसैलाई पनि सेयर नगर्नुहोला। म तपाईलाई हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्छु। आज धेरै मान्छेका जीवनमा धेरै अप्ठ्याराहरू किन आएका छन्?
साथीभाइ, आफन्त, इष्टमित्र है, कसै न कसैलाई हामीले आफ्ना गोपनीयताहरू सेयर गरेका हुन्छौँ, आफूभित्रका आफ्ना कमजोरीहरू सेयर गरेका हुन्छौँ, आफ्नो कमाइहरू सेयर गरेका हुन्छौँ, आफ्नो घर परिवारका सदस्यका बारेमा सेयर गरेका हुन्छौँ। कहीँ न कहीँ कुनै न कुनै रूपबाट गल्ती गरिरहेका हुन्छौँ। त्यही कारणले हामीलाई अप्ठ्यारो कुनै न कुनै ठाउँमा परिरहेको हुन्छ। त्यसैले मेरो समादरणीय मित्र, यी कुराहरूलाई तपाईँको घरभित्रै सीमित राखेको राम्रो हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, जाँदा जाँदै तपाईँको बैङ्कमा कति छ, तपाईँको ऋण कति छ, तपाईँको ब्यालेन्स कति छ, तपाईँको सुन चाँदी, यस्ता कुराहरू तपाईँको घरका ससाना सदस्यहरूलाई पनि सेयर नगर्नुहोस्। स्कुले नानी बाबुहरूलाई पनि तपाईँले सेयर नगरेकै राम्रो हुन्छ। एउटा कुरा त भोलि धेरै ऋण, धेरै कमाइ, धेरै सम्पत्ति छ भने भोलि ए जसो गरे नि कमाउने त हो भनेर त्यो बच्चाले पढ्न लेख्न छाड्न सक्छ, होइन? मैले किन पढ्नु पर्यो, मेरो बाबामाले यति कमाइदिया रहेछन् भन्न सक्छ एकातिर। अर्कोतिर नेगेटिभ कुरा गर्ने हो भने फेरि मलाई यत्रो ऋण लागेको रहेछ, मेरो बाउले यत्रो ऋण लगाएका रहेछन्, म कसरी तिर्ला, ए यो बेकार, जसरी पनि त्यसको बेफाइदा हुन सक्छ। त्यसैले मेरो समादरणीय मित्र, यी महत्त्वपूर्ण कुरालाई शिरोधार्य गरेर अगाडि बढ्नुहोस्। त्यसैमा तपाईँ हामी सबैको कल्याण छ। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।